लेखेको छैन, त्यो पनि हामीले जान्न जरुरी छ। त्यो बाहेक मेरो प्रश्न कस्तो थियो भन्दा,
संविधान पढाउनु भएको,
तपाईँले मलाई संविधान पढाउनु भएको
राइटरबाटै चिनेको थिएँ।
राइटर मैले कुन गीत लेखेर कुन
कविता होइन दादा, बाइकको राइटर।
राइटर होइन राइडर।
ए राइडर, राइडर।
किन मलाई हरेक दिन मन्त्री अफर गरे त हो त, गएँ त, म जान सक्छु त।
रियली?
काली जानु म नगरे होला अङ्कल तपाईँ भन्नु त,
नगरे होला अङ्कल तपाईँ भन्नु त।
भने हो? ए हो र? ए थाहा भएन, म त अब पढे लेखेको केटी हो। म त अब पढे लेखेको केटी हो।
इन्टरनेटको सेलिब्रेटीहरूलाई तपाईँहरूले चिन्नुहुन्छ हो? त्यही भिडियो क्रिन्ज क्रिन्ज भिडियोहरूलाई आज हामी रियाक्ट गर्न गइरहेको छौँ। नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ, फिडब्याक दिन सक्नुहुन्छ। आज चाहिँ हामीले यो इन्टरनेटको सेलिब्रेटीहरूको क्रिन्ज क्रिन्ज भिडियोहरूलाई चाहिँ मिम्सहरूलाई भनौँ न रियाक्ट गर्न गइरहेको छौँ। पर्वत बस्नेत युट्युब च्यानलबाट लिएर आएको छौँ। उहाँको लिङ्क पनि तल डिस्क्रिप्सनमा दिएको हुन्छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि हाम्रो पनि अरू रियाक्सन भिडियोहरू एज अ कपाल इन्डिभिजुअल मनपर्छ भने तपाईँहरूले लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन सुरु गरौँ है त।
छोरी मान्छे भएपछि थुतुनो र मुतुनो जोगाउनु पर्छ भनेर यो पुलिसले मेरो मम्मीलाई भनेर पठाएपछि त्यहाँदेखि मेरो मम्मीले मलाई साइबर ब्युरो जान दिनु भएन, पर्दैन फलोअप गर्न।
झुट पे झुट, झुट पे झुट।
तैँले गर्दा मैले यस्तो कुरा सुन्नु पर्यो साइबर ब्युरोबाट। कानुनले त्यस्तो भन्छ भने त गलत त मै देखिन्छु नि त।
सही पकडे हैं।
मेरो घर 3 तलाको।
झुट बोलेको के हो यो यस्तो?
4 तला भए म हम्फाल्थेँ होला।
4 तला भए म हम्फाल्थेँ होला।
के हिसाबमा त गाउँले देखियो होला, तर बोलीमा कहीँ कतै गाउँलेपन आएर उसको सबै अङ्ग्रेजी टोन आयो भन्छन् नि, हो? लाग्यो अङ्कितलाई?
त्यस्तो लागेको त थिएन मलाई, हैन?
त्यस्तो भन्या हो?
भनिरहेछन्।
ए हो र? ए थाहा भएन, म त अब पढे लेखेको केटी हो। म त अब पढे लेखेको केटी हो।
होइन होला के हो?
राजा महेन्द्र बन्ने लाइनमा हुनुहुन्छ, त्यस्तै ड्रेसअप पनि गर्नुहुन्छ, स्वाप।
तपाईँहरूलाई उहाँ कस्तो लाग्छ? मलाई त खोइ यो भाइब नमिलेको हो कि के भएको, उहाँ त देख्ने बित्तिकै त्यो हुन्छ नि प्रेसरै हाई भयो जस्तो लाग्छ। I don't know why.
पनि गर्नुहुन्छ।
म ए
प्रधानमन्त्री बालेन्द्र कस्तो सम्भव देख्नुहुन्छ?
Not possible. मलाई हरेक दिन मन्त्री अफर गरे त हो त, म गएँ त, म जान सक्छु त, कुन नैतिकताले जानु म?
अहिलेसम्म मैले भने नि गर्लफ्रेन्ड मेरो अहिलेसम्म बनाउन सकेन। किन बनाउन सकेन भनौँ न, म कसैलाई पनि डाइरेक्ट I love you भन्न सक्दैन कि।
किन? तपाईँको जीवनमा आउनको लागि योग्यता के हो जस्तो लाग्छ?
मेरो जीवनमा आउनको लागि मलाई केयर गरोस्।
तपाईँलाई केयर गरोस्।
मलाई केयर गरोस् बेसरी, होइन? कतिखेर खायो, कतिखेर जाने हो, टाइममा सुत।
Sweet sweet.
ए श्वेता तिवारी, उसँग त मैले काम पनि गरेको छु, होइन?
काम होइन, धेरै काम गर्नुभएको छ, होइन? काम होइन, धेरै काम गर्नुभएको छ, होइन?
एउटाले मलाई के भन्यो भन, दुई बोतल जति बियर खाएर रहेछ, त्यसको गन्धले मलाई महसुस भयो। सन्धु दाइ एउटा फोटो खिचौँ न, खिचौँ। त्यसले मलाई यहाँ यसरी अँगालो हाल्यो, यसरी खिच्यो। त्यसको बियर मेरो नाकमा वास्स गनाइरहेछ। मैले पनि रियाक्सन त दिइरहेको छु, तर त्यो 3 मिनटको दौरान पछि भएको भए म त्यसलाई नर्मल रियाक्ट गर्थेँ। भर्खरै चार्जमा छु म। त्यसले फोटो खिच्यो अनि जाने बेलामा के गर्यो थाहा छ? मेरो जुङ्गा त्यो बेला लामो लामो थियो, त्यसले के गर्यो थाहा छ? जाने बेलामा जुङ्गामा यस्तो औँला राखेर टुई टुई रे।
मलाई सुत्नुभन्दा अगाडि नुहाउनै पर्छ।
एकदम सेन्टी मान्छे हो होइन, अनि फेरि अर्को पनि गलत हेरिन्छ म सिङ्गर भनेर, म सिङ्गर चाहिँ होइन।
समाचार वाचन गरेर नातिन्छन्, समाचार वाचन गरेर नातिन्छन्।
मेरो स्वार्थ के कुरा भयो? किन मलाई हरेक दिन मन्त्री अफर गरे त हो त, गएँ त, म जान सक्छु त।
रियली?
काली जानु म नगरे होला अङ्कल तपाईँ भन्नु त,
नगरे होला अङ्कल तपाईँ भन्नु त।
तर म कसैसँग
भनेका छन् केटीहरूले, शिवजीलाई भनेको छ केटीहरूले I love you, म मन पराउँछु भनेछ।
कति छन्।
ला।
वाउ,
धेरै छन्, तर उहाँहरूलाई मैले सम्झाएर पठाउँछु।
सुरुमा त तिमीले मलाई चिन्ने थिएनौ।
होइन, चिन्थेँ कि दादा, म राइटरबाटै चिनेको थिएँ। राइटरबाटै चिनेको थिएँ।
राइटर? मैले कुन गीत के अरे कुन
राइडर
कविता होइन दादा, बाइकको राइटर।
राइटर होइन राइडर।
ए राइडर, राइडर।
धेरै मनपर्ने नेता चाहिँ को हो तपाईँलाई?
सबभन्दा धेरै मनपर्ने त केपी ओली हो क्या।
केपी ओली हो सबभन्दा धेरै मनपर्ने।
ठिक है।
तर
फेरि इन्टरभ्यू चाहिँ किन लिएको के यस्तो मान्छेहरूको? त्यही भ्युजको लागि होला के है? किन के इन्टरभ्यू लिनु, के छ के त्यस्तो? किन त्यो उयो बित्थामा एटेन्सन दिएको के भन्छु क्या म त। ताइन तुई
पनि संविधानमा चाहिँ प्रधानमन्त्रीले चाहिँ हजुरको आदेश दिन मिल्छ भन्ने लेखेको छैन, त्यो पनि हामीले जान्न जरुरी छ। त्यो बाहेक मेरो प्रश्न कस्तो थियो भन्दा,
संविधान पढाउनु भएको?
तपाईँले मलाई संविधान पढाउनु भएको?
होइन, त्यो भन्न हजुरलाई होइन, हजुरलाई त मैले कहाँ पढाउनु,
म तपाईँलाई संविधान पढाइदिन्छु।
गुड।
मेरो योनि च्यातिनुपर्छ, मेरो दुईटै योनि एउटै ठाउँमा आउने गरी।
म चाहिँ बोलिनँ, म चाहिँ बोलिनँ।
ज्ञानेन्द्र शाह राजा बन्न तयार हुनुहुन्छ?
तपाईँलाई ज्ञानेन्द्रसँग कुरा भएको छ, फलानासँग यसो भएको छ, ज्योति मगरले के लगाइ भन्ने जस्तो कुरा नगर्नु न। सैद्धान्तिक कुरा कुन जनताको, कताको जनताको?
जनताको प्रश्न हो। नेपाली जनताको।
नेपाली जनताले त सोधेको छैन नि त, खै त जनताले प्रश्न गर्नु भएको छ।
म त जनताको प्रतिनिधिको रूपमा तपाईँलाई प्रश्न सोध्दैछु।
म त जनताको प्रतिनिधि हो।
त्यस्तै भयो कि मेरो पनि जीवनमा लाइफमै आएनन् कि कोही गर्लफ्रेन्ड पटाउँछु भनेको पट्टी चाहिँ पट्टेनन्, के गर्ने होला दाइ?
गर्लफ्रेन्ड बनायो भने त उफ्री उफ्री होला होइन, माया गर्ने
उफ्री उफ्री।
उसै
ओभररेटेड लागेको।
ओभररेटेड लागेको कुनै यङस्टर? अनमोल, प्रदीप, पल, समीर।
पल।
कहिलेकाहीँ मिलनजीलाई लाग्छ कि लाग्दैन, राम्रै व्यापार व्यवसायमा चल्दै थियो, गुड लाइफ थियो, क्या बेटर थियो, राति निद्रा पर्थ्यो, खाना खाइसके पछाडि कहिलेकाहीँ गर्लफ्रेन्डसँग च्याट पनि गरिन्थ्यो।
होइन, त्यो चाहिँ नभन्ने।
आफ्नो मुटु झिकेर अरूलाई दिने भन्ने त पोसिबल जस्तो लाग्दैन मलाई, किनभने पहिला सुरु आफूलाई बाँच्न मन लाग्छ, आफूलाई माया गर्ने मात्र दोस्रो पर्सनलाई चाहिँ म छु र पो मैले बल्ल अरूलाई माया गर्छु होइन, म नै छैन मैले मलाई नै माया गर्दिनँ भने अरू कसैले अरूलाई त म माया गर्नै सक्दिनँ।
भुत्रको पदको लोभ गर्ने हो बिचरा, भुत्रको पदको लोभ गर्ने हो बिचरा, पदको लोभ गर्ने मान्छेले 6 महिना देऊ मलाई, म 6 महिनामा मैले गर्न सकेन भने म के अरे मेयरको पदबाट पनि बर्खास्त हुन्छु, प्रधानमन्त्रीबाट पनि बर्खास्त हुन्छु भनेर कसैले भन्न सक्छ?
प्रोग्रामको तपाईँले भन्न मिल्छ कि मिल्दैन? पारिश्रमिक कति लिनुहुन्छ?
एउटा स्टेजमा 5 मिनट्स डान्स गरेको 3 लाखसम्म चार्ज गर्छु।
घरमा खर्चहरू गर्नुहुन्छ गर्नु तपाईँले ड्याड ममहरूलाई?
अब गिफ्ट दियो भने पनि के ल्याएको पर्दैन।
अरूले सिटामल खान्छन् टाउको दुख्दाखेरि, बिमारी हुँदाखेरि। हामीले चाहिँ हलमा देखाउन गइरहेको छौँ सिटामल।
मैले 2.5 लाख चाहिँ कमाएको थिएँ।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
Look at the amount. मैले 2 महिनामा हो, उहाँले एक दिनमा हो।
होइन, तर मैले धेरै त्यस्तो मन्थै खेलेन नि त मैले।
दाइको नाम मैले कन्फ्युज।
उहाँको म थर भनिदिउँ कि नाम भनिदिउँ?
जे भन्दैन त एउटा
थर भनिदिउँ। अधिकारी।
त्यसमा कन्फ्युज भयो दाजु।
नाम चाहिँ मेरै नाम।
दाइको नाम हो? दाइको नाम बिर्सिने अहिले मैले भर्खर।
So food or food while having sex?
Obviously.
You have to say like food while having sex because you make sure You are involved with the same people.
I love that.
जबरजस्ती मलाई घसिटेर कहाँ हुन्छ। I love food.
ये सब क्या देखना पड़ रहा है?
इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि मैले काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ। जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो, त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ त्यो कारण किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ।
डिप्रेसन।
भनेपछि हामीले भाषा भनेको सामान्य होइन, भाषा हाम्रो संस्कृति, भाषा हाम्रो परम्परा। अङ्ग्रेजीमा बोलाउँ नि के छ, अहिले बोल्न नआउने छ। How are you? Are you fine? Actually, Nepali people are in the here Australia.
Actually.
All over the student is the here.
Actually, Nepali people are in the here Australia.
Right place, right person. We are the needed for the Nepalese people, sir, in this the way, in this the way.
I want to talk to English language because I'm very talented journalist in Nepal. English language, tell me about many more subjects when I asked question.
As a like, we are not talk to the all Australian people in politics, but I can talk to speak English.
मेरो स्वर यति मसिनो छ कि मलाई अझै पनि पठाउले नानी भन्छ कि।
Yeah, what do you do for living?
Living?
Yeah.
Living bed?
पहिलो प्रश्न रहेको छ, which continent is United States in?
United States as well as Japan.
Balloon.
Balloon? Balloon भनेको
मान्छेले यो नाकबाटै हेर्छन् क्या, हो कि होइन? मान्छे रुने काम गरेछ। 2 रुपियाँको काठमाडौँको चिसो, अहिले त काठमाडौँमा हेर्नुहोस् मुङ्सिरमा यस्तो गर्मी छ, हो कि होइन?
के पो?
मामु मामु फोहोर आयो, मामु मामु फोहोर आयो।
एएसईमा 4 स्कोर भनेको।
मामु फोहोर आयो।
हे भगवान।
तपाईको सुन्दरताको राज चाहिँ के होला?
म 15,000को एउटा फाउन्डेसन लगाउँछु, त्यसै यस्तो ब्राइट फेस हुन्छ। लिपस्टिकै कुरा गरौँ भने 5-6 हजारको एउटा लिपस्टिक हुन्छ। म एकचोटि लगाएको कपडा म दुईचोटि लाउँदिनँ, त्यो मैले आफूले आफूलाई इस्टेब्लिस गरेको छु त्यतिसम्म। मेरो नेल पोलिसकै कुरा गर्नुहुन्छ भने म 500-600को नेल पोलिस लगाउँदैन।
उहाँले के विषय पढाउनुहुन्थ्यो? इङ्ग्लिस। इङ्ग्लिस। हजुर। इङ्ग्लिसमा कस्तो हुनुहुन्थ्यो? अरू विषयमा भन्दा इङ्ग्लिसमा अलिकै राम्रो थिए।
यु तास रिट के भन्छ नि, के अरे उहाँले तास सक्नुहुन्छ क्या, उहाँले के भन्ने?
ए भगवान, हो रहेछ इङ्ग्लिस।
ए सम्बन्धी यहाँ आऊ।
नाना आउनुहोस्।
मलाई यहाँ जाडो भयो, यहाँ
ए
रुँदैछौ जाँदा पनि।
पायो त्यही क्या।
एउटा बहिनी मुरुँदै
फोहोर आयो।
होइन होला।
Love it, love it. पर्वत बस्नेतजीले एकदम राम्रो एडिट गर्नुभएको रहेछ। I am so proud of you. अनि त्यहाँबाट एकदम राम्रो लाग्यो मलाई त। अनि यो यस्तै यस्तै भिडियोहरू अरू पनि भयो भने त झन् मजा आउने रहेछ। जे होस्, म चाहिँ एकदमै इन्जोय गरेँ यो भिडियोलाई। होप तपाईँले यो भिडियो पनि इन्जोय गर्नु नै भयो होला। अनि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। साथीभाइलाई सेयर गर्न नबिर्सिनु होला। अनि तपाईँलाई कस्तो टाइपको भिडियो हेर्न मन छ कमेन्टमा भन्न सक्नुहुन्छ। अनि कुनै भिडियोहरू तपाईँलाई हेर्न मन छ भने त्यसको लिङ्क पनि तल कमेन्ट बक्समा दिन सक्नुहुन्छ। अनि हामीलाई फेसबुक र टिकटकमा पनि फलो गरेर सपोर्ट गर्नुहोला। यति भन्दै आजलाई म बिदा माग्छु। Till then, see you, bye.